हेलो साथीहरू, नमस्ते। तपाईहरुको बीचमा अनि यो चाहिँ बेबीको टोपी हो है। टोपी बनाउँदैछु मैले। यसलाई चाहिँ तुरबन टोपी भन्छन् है। मैले चाहिँ 7-8 महिनाको बच्चाको लागि रेडी गर्दैछु। यदि 3-4 महिनाको बच्चा छ भनेपछि तपाईले 18 इन्चीमा राख्दा पनि हुन्छ है। टोपीको गोलाइ नापेर मैले चाहिँ 7-8 महिनाको बच्चाको लागि बनाउँदैछु, त्यसैले मेरो यो 22 छ, 22 इन्ची छ। यता पनि तपाईले 22 इन्ची नै राख्नुहोस् है, यता पनि 22 इन्ची नै राख्नुहोस्, यता पनि 22 इन्ची नै राख्नुहोस्। मेरो 7-8 महिनाको बच्चाको टोपी बनाउन लाग्छु मैले, त्यसैले यो चाहिँ मैले 22 इन्ची नै राखेको छु। तर यदि तपाईँको बच्चाको गोलाइ कति छ त्यसैले नै तपाईँको बच्चाको गोलाइ नापेर तपाईँले गर्नुपर्ने हुन्छ है, बनाउनु पर्ने हुन्छ। यदि तपाईँको बच्चाको गोलाइ 20 छ भनेपछि तपाईँले यो 20 इन्ची नै राख्नुहोस् है। यदि तपाईँको बच्चाको गोलाइ 22 छ भने 22 इन्ची नै राख्नुहोस्। मैले चाहिँ यहाँ 22 इन्ची नै बनाएको छु। यसरी राखेर 22 इन्चीमा अलिकति घटबढ हुन्छ है। यसरी मैले चाहिँ यो 22 इन्चीमा चिन्ह लगाएँ। एकदमै सजिलो तरिकाले टोपी बन्छ यो। यसलाई यसरी यो फोल्ड भयो, यसरी फोल्ड गरिदिनुहोस्। तुरबन टोपी एकदमै सजिलो तरिकाले यसरी फोल्ड गरिदिनुहोस्। यसलाई पनि यसरी फोल्ड गरिदिनुहोस् है। अब हामीले एकदमै ध्यान दिनुपर्ने कुरा के छ भने तपाईँको लम्बाइ हो 22 छ भने यहाँ पनि 22 नै राख्नुहोस्, यहाँ पनि सरी 11 राख्नुहोस्, 11 छ यहाँ है, यहाँ 10.5 छ, यहाँ पनि 10.5 नै राख्नुहोस्, 10.5 नै राख्नुहोस्। यसरी यसरी यो भयो। अब हामीले यसलाई यसरी सुल्टो गरिदिने, यसरी सुल्टो गर्ने अनि यहाँबाट तपाईँले सर मेसिनले पर्दैन, हातले सिलाइ पनि हुन्छ। अलिकति टाका मोटो बनाएर ल हेर्नुहोस्। अब मैले कटिङ गरिसकेको छु। अब यसलाई तपाईँले धागो तपाईँको मोटो हुनुपर्छ है, यसलाई तपाईँले चौबुल बनाउनुपर्छ, सिङ्गल डबल धागोमा हुँदैन। यसरी यसरी सिलाइदिनुहोस्। हातले पनि बन्छ एकदम सजिलो तरिकाले। ल हेर्नुहोस्, यसलाई यस्तो गराएर यस्तो भयो। अब यसलाई यस्तो गरेर यसरी जोडिदिनुहोस्, सिलाइदिनुहोस् यसरी। यो चाहिँ रेडी भयो हैन, यो चाहिँ रेडी भयो।
अब यसमा फुल, अब यसमा फुल लगाउने कसरी भनेर तपाईहरु चाहिँ टेन्सनमा हुनुहुन्छ होला है। त्यसको लागि पनि टेन्सन नगर्नुहोस्, त्यसको लागि पनि यस्तो भयो यो। यसलाई हामीले यो दुईटा काटेको छु है, यो दुईटा काटेको छु, दुईटालाई गोलो गरेर सिलाइदिने, अलिकति यहाँ छोडेर। अब यसलाई यसरी फर्काइदिनुहोस्। रेडी भयो, यो पनि रेडी भयो है। यहाँ राख्नको लागि यो सानो कपडा यसो गरेर यसलाई फोल्ड गर्ने यसरी तपाईँलाई म सिकाउँदैछु।
जोडिदिनुहोस्, जोडिदिनुहोस् भन्दा पनि सिलाइदिनुहोस् मजाले। धागो बलियो हुनुपर्छ है, धागो डबल हुनुपर्छ, डबल त्रिबल चौबलै हुनुपर्छ धागो। टोपी रेडी भयो। ल हेर्नुहोस्, तुरबन टोपी तपाईहरुको बेबीको लागि। यो फुल भयो, मैले यहाँ जडान गरिदिएको छु। ल हेर्नुहोस्, thank you video हेरिदिनु भएको लागि। लाइक, सेयर र सब्सक्राइब, कमेन्ट गरिदिनु होला तपाईहरुलाई है। यसको बारेमा बुझ्नु भएन भने अझै राम्रोसँग डिटेलमा भन्नको लागि तपाईहरुले मलाई कमेन्ट गर्न सक्नुहुन्छ र म तपाईहरुको कमेन्टको रिप्लाई दिनेछु। Thank you.